नमस्ते अनि हार्दिक स्वागत छ थाप्ले अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। आजको हाम्रो भिडियो भनेको नेपाली फिल्म क्षेत्रका एकजना हस्तीसँग हजुरहरूलाई मिलाउँदैछु। पक्कै पनि हजुरहरूले यो भिडियो मन पराउनुहुनेछ। यदि यो भिडियो हजुरहरूले मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानल थाप्ले अनलाइन टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला।
नमस्कार दाइ, हजुरलाई थाप्ले अनलाइन टिभीमा स्वागत छ।
नमस्कार, Thank you. र थाप्ले अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम चलचित्र प्रेमी दर्शकहरूलाई मेरो नमस्कार।
अनि दाइ अहिले के छ त नेपाली चलचित्र, अहिले भोजपुरी गरिरहनु भएको छ?
ठिक छ, अब तपाईँलाई पनि थाहा नै छ, अहिले अब मिडियाहरू सबैलाई जानकारी भएकै कुरा हो नेपाली चलचित्रको अहिलेको अवस्था कस्तो छ भन्ने कुरा। विशेष गरी हामीहरूको जेनरको चलचित्र चाहिँ अलिकति कम बनेको अवस्था छ। त्यो हिसाबले फेरि अर्को चाहिँ मैले अहिले भोजपुरी चलचित्रमा पनि अलिकति बढी व्यस्तता भएको कारणले कहिले उता कहिले यता भइरहेछ।
हजुर,
तर नेपाली चलचित्रलाई पनि माया चाहिँ मारेको छैन, वर्षमा एक दुईवटा गरी पनि रहेको छु र विशेष गरी भोजपुरीमा पनि अलि व्यस्त छु।
हजुरले अहिलेसम्म अब भोजपुरी चाहिँ कतिवटा सुट गर्नुभयो होला?
लगभग एक दर्जनभन्दा बढी भयो होला मेरो।
अनि जस्तो कि अब भोजपुरी र नेपालीमा केही अन्तर सुटिङमा यता केही?
त्यस्तो विशेष अन्तर केही छैन। अहिले अब हाम्रो नेपाली चलचित्र पनि विश्व परिवेशसँगै अघि बढ्ने क्रममा छ। उहाँ प्रयोग हुने टेक्नोलोजीहरू यहाँ पनि प्रयोग हुन्छ।
हजुर
सबै टेक्निसियनहरू अझ भोजपुरीको भन्दा कमजोर छैनन् नेपाली टेक्निसियनहरू पनि, आर्टिस्टहरू पनि।
हजुर
फरक यति छ कि उहाँहरूको अलिकति बजेट, टाइमिङ, क्रू मेम्बरहरू अलिक बढी, अलिकति इक्विपमेन्टहरू अलिक बढी ल्याउने उहाँहरूसँग अलिक बढी सामर्थ्य भएर त्यस्तो लागेको मात्रै हो, तर कमजोर छैन।
हजुर।
अनि विशेष रूपमा फरकपन भनेको भाषा, त्यहाँको कल्चरहरूसँग जोडिन पाउने, सिक्न पाउने, यी विविध कुराहरूले गर्दाखेरि अलिकति नौलो महसुस चाहिँ हुन्छ।
ए अनि हजुरले अहिले अब जब पहिला र अहिलेमा के डिफ्रेन्ट पाउनुभएको छ नेपाली मुभीमा चाहिँ?
राम्रो छ पहिलाको भन्दा, पहिला पनि राम्रो थियो। विषयवस्तु त्यो समयको तत्कालीन अवस्थालाई देखाएर बनाएका चलचित्रहरू धेरै सफल छन्, नेपाली चलचित्रहरू पनि। तर अहिले चाहिँ अलिकति रियलिस्टिक कुराहरू देखाउने, जनजीवनका सूक्ष्म कुराहरूलाई देखाउने, गाउँघरको कथालाई पनि अलिकति फरक शैलीबाट प्रस्तुत गर्ने, अनि अलिकति विशेष गरी अहिले अलिकति कमेडी, हाँसो रमाइलोलाई बढी मन पराउने, यी विविध कुराहरू चाहिँ अहिलेको चाहिँ आम नेपाली समाजमा त्यो सेन्टिमेन्ट्स विकास भएर अहिले विशेष गरी चाहिँ त्यो खालका चलचित्रहरूलाई दर्शकहरूले मन पराइरहनु भएको छ। अर्को अब माया प्रेम लभ स्टोरी सम्बन्धी चलचित्रहरू पनि त्यस्तै चलेकै छन्। अलिकति एक्सन र त्यो विद्रोहको चलचित्रहरू चाहिँ मलाई लाग्छ अलिकति अहिले नेपाली जनमानसले अलि त्यो हिंसा विद्रोह चाहिँ अलिकति मन नपराएको नै हुनसक्छ, किन नेपालको राजनीतिक अवस्था पनि विद्रोहबाट गुज्रेर अहिले बल्ल शान्तिको अवस्थामा छ। नेपालले एउटा राजनीतिक रूपमा पनि स्थायित्व प्राप्त गर्ने क्रममा छ, गर्दै गइरहेको छ भन्दा त्यो कारणले उहाँहरूलाई त्यो खालको अलिक बढी भोइलेन्स भएको चलचित्र चाहिँ कम मन परेको हुनसक्छ। तर मलाई समग्रमा नेपाली चलचित्रको चाहिँ नि उज्जवल भविष्य देख्छु।
अनि एउटा कुरा हजुरलाई के सोध्नु पऱ्यो भने हजुर अब भनौँ पुरानै अब भनौँ न पहिल्यैदेखि नै हजुरको फिल्म त भनौँ न हामी 4 क्लास पढ्दा त्यस्तोमा हेरेको हो होइन। अब
त्यति पुरानो भइसकेँ म।
तपाईँको बिरादरीको जुन कलाकारहरू प्रायः विदेश गएका छन्, उतै पलायन भएका छन्, हजुरलाई चाहिँ त्यस्तो मनमा केही फिल भएन विदेश गएर म नि अब उतै हुनु पऱ्यो, उतै कमाउनु पऱ्यो भन्ने त्यस्तो फिल चाहिँ भएको छैन र?
अब यस्तो छ, त्यो त स्वाभाविक हो। अब मान्छेको आफ्नो व्यक्तिगत आवश्यकता, कसैको बाध्यता, कसैको रहर, यी विभिन्न कुराहरू हुन्छन्।
हजुर हजुर
विशेष गरी मलाई पनि देश विदेश घुमेर त आएँ, देखेँ पनि।
हजुर
अब अहिलेसम्म मलाई यही चलचित्र क्षेत्रले, यही चलचित्रका दर्शकहरूको मायाले अहिलेसम्म यहाँ अड्याएको छ। यसबाट म अहिलेसम्म चाहिँ सस्टेन भइरहेकै छु। मेरो चाहिँ नि दैनिकी चलिरहेको पनि छ। त्यो कारणले मैले त्यति गम्भीर भएर चाहिँ सोचेको छैन। तर भविष्यमा त अब लाइफ हो, कस्तो किसिमको टर्निङ पोइन्ट आउँछ, कसरी टर्न हुन्छ, अब त्यो अनुसार डिसिजन गर्ने कुरा हो। अहिले सोलिड डिसिजन गरेर ठ्याक्कै विदेशै जान्छु भन्ने भन्दा पनि गइयो भने पनि जाने आउने र उताको पनि अझ बरु नेपाली चलचित्रलाई माया गर्नेहरूलाई समेटेर चलचित्रसँगै जोडेर आउने जाने र चलचित्र नै निर्माण गर्ने यो उद्देश्य छ छन चाहिँ।
हजुर। अब हजुर अब यो अहिले तिहारको छेक छ, अब थाप्ले अनलाइन टिभीबाट अब तपाईँको दर्शकहरूलाई केही शुभकामना दिनुहोस्।
यहाँले बडा विशेष अवसरमा आज मलाई मेरा दर्शकहरूसँग चाहिँ उपस्थित हुने मौका दिनुभयो। अहिलेको यो दीपावलीको चाहिँ अवसरमा सम्पूर्ण नेपाली दर्शकहरूलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ र थाप्ले अनलाइन टेलिभिजन तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you very much. Thank you.
नमस्कार, म कलाकार आयुश रीजाल। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ थाप्ले अनलाइन टिभी। तपाईँहरू यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।